अहिले चाहिँ हामी झापा 5मा आइपुगेछौँ। समीर तामाङ सरलाई चाहिँ हामीले सपोर्ट गर्नु श्रम संस्कृति पार्टीको उम्मेदवार हाम्रो आदरणीय समीर तामाङज्यूलाई चाहिँ हामी यहाँ सपोर्ट गर्न साथ दिन हामी यहाँ झापा
पट्याउनुपर्छ है। एकतालि अनि तपाईँहरूले मौका दिनुपर्छ एउटा। यस अब हाम्रो अब कृषि प्रधान देश होइन, अलिकति अब खेतहरू अब बाँझोहरू धेरै भएको कारणले अब
हामी त सुरुदेखिको म त निरन्तर कुनै दिन पनि ब्रेक हुँदैन, लागेको लागेको छौँ, निरन्तर काम खटेका छौँ।
जनताको मतदाताको प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ?
एकदम पोजिटिभ हुनुहुन्छ। अब तपाईँहरूले चाहिँ नि के भन्दाखेरि अब पुरानोलाई त अब भोट जाँदै जाँदैन, हेर्नुहोस्, लाउने पक्षमै छँदै छैन। नीति सिद्धान्त विचार केही छैन। अनि एउटाले पुरानोलाई नीति के छ र उहाँहरूको केही पनि छैन। यो तपाईँको के छ भन्दाखेरि ठुलो सानो भन्ने हुँदैन क्या राजनीतिमा चाहिँ। तपाईँको चाहिँ नि मार्गदर्शन र सिद्धान्तसँग होइन, विचारको हो नि त यो त। त्यस कारणले गर्दाखेरि उहाँहरू विचारमा पतन भइसक्नु भएको छ क्या, उहाँहरूको सिद्धान्त नीति अब केही पनि छैन होइन।
काठमाडौँमा चाहिँ काठमाडौँको मेयर हुँदाखेरि चाहिँ सबै सुकुम्बासी टोलमा चाहिँ डोजर लाएर भत्काएको छ। र उहाँको यहाँ आएर अहिले चुनावी अभियानमा चाहिँ धनी पूर्जा बाँड्छ।
धनी पूर्जा दिन्छु भन्छ,
अरू उम्मेदवारहरूलाई त के अब विकास त्यही त हो नि, अब विकास गाउँघर गरिब दुखी मजदुरी किसान त्यही त हो नि,
हेरिदिनु पर्यो।
किसान हेर्नु पर्यो सबैभन्दा, किसानलाई केही छैन ऊ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धरानबाट निकै टाढाको दूरीमा आइपुगेको छु, जहाँ चाहिँ अत्यन्त चर्चित निर्वाचन क्षेत्र यो झापा 5, झापा निर्वाचन क्षेत्र 5 को यो अहिले कमल गाउँपालिका वडा नम्बर 4 यो अहिले पस टोल भन्ने ठाउँमा हामी आइपुगेका छौँ। र स्पेसल्ली अहिले यहाँनिर चाहिँ चुनाव चिन्ह श्रम संस्कृति पार्टीबाट समीर तामाङको उम्मेदवारी रहेको छ र यो पशुपति टोल भन्ने ठाउँमा आइपुग्यौँ। र यतिखेर हामी यहाँनिर जाँदै गर्दा धरानबाट पनि चाहिँ हाम्रो दाई हर्कराज लिम्बू र दिपराज राई आइपुग्नु भएको छ है। ल
तपाईँ साह्रै मोहनीवाला रहेछ त्यसो भए।
ल
मोहनीवाला पर्नुभयो जस्तो छ।
बुढी मान्छे ल्याएर,
यता मगर यता गिरी होइन,
बुढी मान्छे ल्याएर उसका छोराछोरी पालिदिएर नागरिकता बनाइदिएर विदेश पठाइदिएर ऊ कमाएर उहाँ धरानमा बसेका छन्। यी अहिले म मर्ने बेला भयो
उहिलेको जमानामा जस लभ म्यारेज बिहे हुनुपर्छ
है।
बिजुली ल्याएको, बिजुली।
ल है, हाम्रो दिप दाई पनि, दिप दाई धरानबाट आज
धरान सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ हामी आज यहाँ झापा क्षेत्र नम्बर 5 र श्रम संस्कृति पार्टीको उम्मेदवार हाम्रो आदरणीय समीर तामाङज्यूलाई चाहिँ हामी यहाँ सपोर्ट गर्न साथ दिन हामी यहाँ झापा क्षेत्र नम्बर 5 को कमलपुर गाउँको के टोल अरे पशुपति टोलमा हामी आइपुगेछौँ भर्खरै।
कमल गाउँपालिका पशुपति
आज हामी दिनभरि समीर तामाङ ज्यूसँग हामी यहाँ घर दैलोमा व्यस्त हुनेछौँ र आज हामीले धरानको घर दैलो छोडेर चाहिँ उहाँलाई साथ सपोर्ट दिन चाहिँ यहाँ आएको म सम्पूर्ण जानकारी गराउन चाहन्छु।
हाम्रो टिम को को हुनुहुन्छ दाइ?
हामी टिममा चाहिँ हामी हर्कराज लिम्बू, MTV online, हाम्रो भैरव पाङ्ला, उहाँको च्यानल सबैलाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो क्लिक धरान रोहित कोही भाइ हुनुहुन्छ, उहाँलाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो मनिषा लिम्बू बहिनी हाम्रो हुनुहुन्छ, पारगारी लिम्बू।
हजुर।
हामी 5जना चाहिँ आएका छौँ यहाँ।
हजुर।
आज हामी यता दिनभरि
अलिकति धरानभन्दा फरक आज यहाँनिरमा के छ होइन? आज दिनभरिको अनुभव हामी भरै कुरा गर्छौँ।
अहिले चाहिँ हामी सबैले माटोमा भोट हालिदिनु होला। झापा 5मा चाहिँ हाम्रो समीर तामाङजीलाई अत्याधिकभन्दा अत्याधिक बहुमत जिताइदिनु होला। म
यहाँ देखाउनुहोस् त, यहाँ कस्तो रहेछ त पोस्टर।
श्रम संस्कृति पार्टी समीर तामाङ प्रतिनिधि सदस्य झापा क्षेत्र 5, चुनाव चिन्ह माटो, अञ्जलीमा माटो, सबैले जिताउनु होला म हार्दिक अनुरोध गर्दछु।
हजुर।
जय माटो।
हस्, दिप दाईसँग कुराकानी गर्दै हामी यो पशुपति टोल भन्ने ठाउँमा आइपुगेका छौँ, कमल गाउँपालिकाको वडा नम्बर 4। र यहाँ हाम्रो हर्कराज दाई पनि यहाँ आउने बित्तिकै थालिहाल्नु भयो जस्तो छ उहाँले पनि चुनाव प्रचार प्रसार है। ल ल, हाम्रो हर्क दाईले सुरु गरिसक्नुभयो यहाँ।
च्यापै यो धर्का यता छुवाउनु हुँदैन, यता पनि छुवाउनु हुँदैन,
मतदाता शिक्षा पनि
हानेर तपाईँहरूले एकछिन राखेर मात्र पट्याउनुपर्छ है। एकतालि अनि तपाईँहरूले मौका दिनुपर्छ एउटा।
अब हाम्रो अब कृषि प्रधान देश होइन, अलिकति अब खेतहरू अब बाँझोहरू धेरै भएको कारणले अब यस्तो कुराहरूमा चाहिँ हाम्रो संस्कृति पार्टीबाट चाहिँ एउटा राम्रो एजेन्डा छ होइन। यो कृषिमा लगानीहरू अब नीति नियमहरू राम्रो ल्याउने छ होइन। त्यसकारण एकचोटि तपाईँहरूले मौका दिनुपर्छ माटोलाई होइन। उहाँ माटोको एजेन्डामा त्यो एकदम राम्रो छ। तपाईँहरूको जुन अगाडि यहाँ बाँझो खेतहरू छ यसको निम्ति राम्रो एउटा नीतिहरू ल्याउँदैछ क्या। त्यसकारण तपाईँहरूले साथ दिनुपर्छ है दिदी। ल लाग्यो।
हर्क दाइ, आज धरानबाट झापा
हजुर हजुर
ठ्याक्कै यो कमल गाउँपालिकामा आइपुग्यौँ हामी होइन?
हजुर, भर्खर आइपुग्यो।
हजुर,
कमल गाउँपालिका पशुपति टोल,
अब के कसो हुन्छ यहाँ?
पशुपति टोलमा छौँ हामी।
सुकुम्बासी लाइन है यहाँ।
हजुर हजुर, सुकुम्बासी लाइनमा छौँ हामी। ल,
अनि उहाँहरूलाई अब सुकुम्बासीहरूको
यतिखेर हाम्रो समीरजी उम्मेदवार यहीँ हुनुहुन्छ र ल
मेरो दाजुभाइ आइपुग्नु भएको छ, आदरणीय दाजु, ल धन्यवाद मेरो दाजु,
यो जय माटो
ल समीरजी पनि आइपुग्नु भयो।
समीरजी पनि आइपुग्नु भएको छ।
thank you. ल नमस्ते, मेरो एकदम आदरणीय दाइहरू आइपुग्नु भएछ त। ल यता पनि है, नमस्ते।
समीरजी ल
ल
ल
शुभकामना छ एकदमै।
ल धन्यवाद छ।
शुभकामना छ जितको।
अभियान कस्तो चलिरहेछ?
एकदम हाम्रो त निरन्तर हामी कुदी कुदी दौडी दौडी लागिरहेछौँ अहिले।
हजुर,
अहिले कति सघाउनु भयो?
थुप्रै हामी माथि अहिले त्यो चोकबाट त्यहाँबाट हामी चाहिँ यहाँसम्म आइसक्यौँ, निरन्तर लागेको लागेको छौँ।
कति दिन भइसक्यो तपाईँ यसरी कुदेको?
हामी त सुरुदेखिको म त निरन्तर कुनै दिन पनि ब्रेक हुँदैन, लागेको लागेको छौँ, निरन्तर काम खटेका छौँ। त्यही हिसाबले
जनताको मतदाताको प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ?
एकदम पोजिटिभ हुनुहुन्छ। अब तपाईँहरूले चाहिँ नि के भन्दाखेरि अब पुरानोलाई त अब भोट जाँदै जाँदैन, हेर्नुहोस्, लाउने पक्षमै छँदै छैनन् होइन। मात्र के भन्दाखेरि केही साथीहरूले अलिकति नयाँ हो भन्नेहरूले झुक्याइदिइरहेका छन् क्या, त्यो अलिकति त्यो चिर्न मात्रै गाह्रो छ, तर लगभग लगभग अब बुझ्दै हुनुहुन्छ उहाँहरूले। नयाँ भनेको चाहिँ अहिले श्रम संस्कृति पार्टीले विशेष गरेर अब होइन भर्खर 3 महिना चुनाव चिन्ह लिएर आएको छ होइन, र जसको भिजन मिसन यसको कार्यान्वयन इम्प्लिमेन्टेसनदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै त्यो चाहिँ हामीलाई मन पर्यो। जसले चाहिँ भिजनसहित आएको पार्टी भनेको श्रम संस्कृति हो भन्ने कुराहरू र यो देश बचाउनुपर्छ अनि हामी बनाउनुपर्छ भन्ने खालको जुन एउटा हाम्रो भनिरहेका छौँ नि, त्यो कुराहरूलाई उहाँहरू सबैले बुझ्दै हुनुहुन्छ अहिले चाहिँ।
तपाईँले आफ्नो निर्वाचन क्षेत्रको समस्याहरू चाहिँ के के पाउनुभयो मतदाताहरू जनताले?
अब यहाँ यस्तो छ, यहाँ चाहिँ कस्तो भन्दाखेरि धेरै अब जस्तै यो दमक एउटा सिटी भयो होइन, त्यहाँबाट फाल्टो ठाउँ भनेको अधिकांश चाहिँ यो बजार के अरे गाउँ एरिया छ क्या तपाईँको।
ग्रामीण क्षेत्र
यहाँ कृषकहरू थुप्रै हुनुहुन्छ, थुप्रो तपाईँको अव्यवस्थित बसोबास सुकुम्बासीहरूको समस्या छ यहाँ होइन। अब यहाँ तपाईँको कस्तो भन्दाखेरि 40-45 वर्षदेखि चाहिँ त्यो नम्बरी बनाइदिन्छु भन्दै भोट लिने, नम्बरी बनाइदिन्छु भन्दै भोट लिने, भोट लिने, त्यो भन्छ नि खालको अति अब त दिक्क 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 लगाइसकेको छ क्या मान्छेहरूलाई। अब त्यो त्यस्तो खालको अब उसलाई चाहिँ हामीले अन्त्य गर्दैछौँ होइन, त्यो भनेको छौँ हामीले। अब यसपटक त्यही भएर पनि होला अब लगभग लगभग अब श्रम संस्कृति पार्टी जस्तो एउटा निष्ठा देशको लागि अगाडि बढेको पार्टी हो, जसले चाहिँ कुनै पनि आज देश निर्माणमा चाहिँ अब उहाँहरूको चाहिँ अहिलेसम्म त्यस्तो कुनै नराम्रो कुराहरू पनि छैन होइन। त्यस कारणले गर्दा हामी चाहिँ अब यसपालि दिन्छौँ भनिराख्नु भएको छ क्या सबैले। र समस्याको रूपमा धेरै कुराहरू छ होइन। अब यहाँ तपाईँको यहाँ लगभग 70-80 हजार त युवाहरू विदेशी परेका छन्, बाध्यता छन् होइन, विदेशी भूमिमा श्रम गरिरहेका छन्।
तपाईँको क्षेत्रको?
यहाँको मात्रै भनेपछि तपाईँको कस्तो स्थिति हो भन्दाखेरि यो सानो स्थिति होइन। यहाँ हामीलाई लाग्छ सक्छ नि त, यहाँ त ए भएको भला यहाँ तपाईँको नि गुइठा बालेर अहिले पनि तपाईँको चाहिँ नि खाना पकाउनु पर्ने स्थिति छ, अवस्था छ।
अवस्था छ।
अनि यहाँ हामीले भने जस्तो छ त छैन नि त। त्यस कारणले गर्दाखेरि दिन दुखी गरिब किसान मजदुरको यहाँ राज्यसँग पहुँचै छैन। हेर्नुहोस्, यहाँ हामीलाई लाग्यो के भन्दाखेरि प्रधानमन्त्री भएको ठाउँ यताउति त लाग्छ नि त, पहिला त्यत्रो भएको मान्छे ठुलो यहाँ त जितिरहने केपी ओली, उहाँ कुनै जनतासँग उहाँको पहुँचै छैन क्या, कनेक्सनै छैन। हेर्नुहोस्, पुरै उहाँ आफै एक खालको तरिकाले त्यो माथि कार्यकर्ताको टप लेभलको कार्यकर्ताहरूसँग भेट्ने, त्यहीँबाट परिचालन गर्ने, त्यहीँबाट त्यो गर्ने, उहाँको त्यो जनतासँगको सम्बन्ध केही पनि छैन, पुरै टुटिसकेको अवस्था हो क्या। जनताहरू यति दिक्क भइसकेको छ, जिताएर पठाएको प्रतिनिधि तपाईँको कहिले पनि आउनेवाला छैन। त्यो कारणले मैले सबै आम क्षेत्र नम्बर 5 वासीलाई भनिरहेको छु, मेरो सबैभन्दा पहिलो अफिस कार्यालय तपाईँको घर हो भनेको छु मैले होइन। तपाईँको ढोकामा तपाईँको समस्या, तपाईँको घरमा भएका हरेक व्यथिति विसङ्गति तपाईँलाई परेको खण्डमा म चाहिँ तपाईँहरूको कार्यालय घर चाहिँ मेरो कार्यालय हो भने, किनभने तपाईँले मलाई जिताएर पठाउनु भएको, तपाईँको समस्याको समाधान मैले गर्नुपर्छ, म अगाडि आउँछु भनेर मैले भनिरहेको छु। र श्रम संस्कृतिले गर्ने पनि फेरि त्यही हो, तपाईँहरूलाई हामीलाई थाहै छ होइन। त्यो हिसाबले म लागिरहेको छु। अब नेताको परिभाषा चेन्ज हुनुपर्छ। नेता चाहिँ यहाँ जितिरह्यो, जनता चाहिँ जहिले हारिरह्यो नि त होइन। यसो अलिकति थोरै बाटो बनाइदियो, बाटो थोरै बनाएर त्यसले समाधान होइन नि त। आम जनताको जीवनस्तरमा के प्रभाव पर्यो त्यसले होइन, त्यसले चाहिँ आम नागरिकको चाहिँ रोजगारको कुराहरू भयो कि भएन, उहाँहरूको जीवन स्तरमा चाहिँ तपाईँको चाहिँ सहजीकरण भयो कि भएन, त्यो भन्ने कुराहरू आउँछन् क्या। त्यस कारणले गर्दा ती कुराहरू सबैलाई मनन गरेर मैले यहाँ थुप्रो चिजहरूको देखिरहेको छु होइन। त्यस कारणले गर्दाखेरि अब आउने दिनमा चाहिँ आम नागरिकको पुरै चेन्ज भइसकेको छ मन होइन। त्यस्तो छ।
तपाईँ अब धरानबाट आएर यहाँ चुनाव लड्दै हुनुहुन्छ, यहाँको मतदाताहरूले अब पछि उहाँ फेरि जितेर गएपछि फर्किनु हुन्छ हुन्न, किनभने उहाँ चाहिँ अहिले चुनाव लड्न मात्रै आउनुभयो भन्ने खालको त्यो मनमा कुरा पनि राखिराखेको पनि हुनसक्छ।
होइन, त्यो चाहिँ यस्तो, त्यो नबुझ्दाखेरि मात्रै हो।
के भन्नुहुन्छ ती मतदाताहरूलाई?
श्रम संस्कृति पार्टीका हरेक क्यान्डिडेटहरू तपाईँको हरेक नागरिकको घरमै बसी हुन्छन् क्या प्रायः जस्तो। आज म प्रतिनिधि भइराख्दा हामी त कस्तो खालको संस्कृतिमा छौँ, एक दिन देशको लागि के अरे तपाईँको देशको लागि, 6 दिन पेटको लागि भन्छौँ नि त होइन। हामी संसद हुने बित्तिकै अब हामी आउँदै नआउने आफ्नो ठाउँ, हाम्रो त श्रमको अभियानहरू सञ्चालन हुन्छ नि त। त्यतिखेर नै हामीहरू घर दैलोमा हुन्छौँ, उहाँहरूको घरमा उहाँहरूको सुख दुःख के समस्या छ होइन, त्यो सबै कुराहरू बुझेर हामी अगाडि बढ्छौँ। अब पहिलाको जस्तो नेता जस्तो ए भिआइपी बन्यो भेट्नको लागि यहाँ त्यहाँ बसियो त्यो गरेर भन्ने हाम्रो हुँदैन क्या। त्यही भएर सहज तरिकाले हामीहरू लाग्छौँ र उहाँहरूले त्यो फिल गर्नै पाउनुहुन्न, किनभने उहाँहरूले त्यो फिल चाहिँ कस्तो भएको भन्दाखेरि अब अहिले जति पनि यहाँ क्यान्डिडेटहरू छ नि अरूबाट चाहिँ त्यो फिल गरेका छन् उहाँहरूले, जस्तो त्यो भएकै त्यही छ नि त।
तपाईँ फर्केर आउनुहुन्छ यहाँ?
म त यहीँ आउँछु, किन आउँदिनँ, म आइहाल्छु नि। हरेक शनिबारको दिन हाम्रो श्रमबार हुन्छ होइन, यहाँका आम नागरिकसँग भेटघाट गर्ने, हरेक महिना उहाँहरूसँग म भेटघाट गर्ने होइन, देखि लगायतका थुप्रै यहाँ तपाईँको मैले योजनाहरू बनाएको छु। उहाँहरूसँग चाहिँ सार्वजनिक तपाईँको चाहिँ छलफल गर्नेदेखि लिएर के कस्ता कानुन नीति निर्माणहरू बनाउन सक्छौँ भन्ने कुराहरूलाई लिएर होइन समग्रमा त्यो छलफल गर्छौँ। यहाँको मात्रै होइन, समग्र नेपालकै होइन। हामीले तपाईँको यो किनभने नीति निर्माण र कानुन बनाउने ठाउँमा गइराख्दाखेरि हरेक मान्छेको हितलाई हेरेर, यहाँका स्थानीय उत्पादनका कुराहरूलाई हेरेर होइन, कस्ता खालको यहाँ उद्योगहरू हामीले चाहिँ सञ्चालन गर्दाखेरि आम नागरिकले चाहिँ रोजगार पाउँछ, आफ्नो कृषिमा उत्पादन गरेको तपाईँको चाहिँ नि उत्पादन भएका कुरालाई बजारीकरण गर्न सकिन्छ जस्ता कुराहरूलाई हेरेर हामी अगाडि बढ्छौँ।
अब पूर्व प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भएका केपी ओलीदेखि लिएर बालेन शाहसम्मको यहाँनिर चर्चा छ होइन। यी दुईटा चाहिँ को महाभिडन्त जस्तो प्रक्षेपण गरिरहन्छ मिडियाहरूमा होइन।
त्यो छैन, होइन त्यो मिडियाले गरेको।
तपाईँको चाहिँ के छ?
उहाँहरूको चर्चा भनेको चाहिँ कतिवटा गाडीमा कति को हिँड्यो, कति करोडको गाडीमा हिँड्यो होइन, कस्तो लुगा लगायो, कसरी हाँस्यो, कसरी बोल्यो, त्यो मात्रै हो क्या उहाँहरूको चर्चा भनेको चाहिँ। नीति सिद्धान्त विचार केही छैन। अनि एउटाले पुरानोलाई नीति के छ र उहाँहरूको केही पनि छैन। यो तपाईँको के छ भन्दाखेरि ठुलो सानो भन्ने हुँदैन क्या राजनीतिमा चाहिँ। तपाईँको चाहिँ नि मार्गदर्शन र सिद्धान्तसँग होइन, विचारको हो नि त यो त। त्यस कारणले गर्दाखेरि उहाँहरू विचारमा पतन भइसक्नु भएको छ क्या, उहाँहरूको सिद्धान्त नीति अब केही पनि छैन होइन। त्यस कारणले गर्दाखेरि पनि के हो त भन्दाखेरि उहाँहरूलाई हामीले भनिराख्नुपर्छ, उहाँहरूलाई यस्तो उस्तो भनिराख्नै पर्दैन क्या, जनताले बुझिसक्नु भएको छ। किनभने उहाँहरूको एजेन्डै छैन, एजेन्डै नभएको मान्छे आइरहेको छ होइन। अनि त्यो कि त्यसको अर्थ के हो त भन्दाखेरि उहाँहरूसँग त्यो स्पष्ट देशलाई बनाउने खाकै नभइसकेपछि त त्यो आफैमा उहाँहरू हारिसक्नु भयो नि, त्यस्तो कुरा छ क्या।
तपाईँले जित्ने आधार के देख्नुभयो? अहिले मत परिवर्तन गर्छन् जनताले भन्ने मात्रै हो कि अरू?
हजुर, होइन, मत परिवर्तन होइन नि, नेताको परिभाषै परिवर्तन गर्न खोजिराख्नु भएको छ उहाँहरूले। यो चाहिँ हो क्या जित्ने आधार सबभन्दा ठुलो कुरो। किन भन्दाखेरि अब नेता जितिरहने, जनता हारिरहने, ठुला ठुला कुरा गर्ने, हा हु गर्ने, आउने मान्छेहरूले त यहाँ गरे गरे, तर अब त्योभन्दा फरक प्रकारले चाहिँ अब यहाँको मत के अरे तपाईँको चाहिँ नि अब मतदाताले मत खसाउँदै हुन्छ।
भेटघाट गर्नु सघाउन आइपुगेछौँ। देख्न सक्नुहुन्छ अहिले हामी झापामा छौँ।
दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि यहाँनिर अर्को गम्भीर कुरा चाहिँ के छ भन्दा देश बचाउने पहिला अनि मात्रै देश बनाउने भन्ने कुरा छ क्या। किन भन्दाखेरि यहाँ कस्तो अवस्थामा छ भन्दाखेरि इगोको लडाइँ, एकले अर्कालाई सिद्ध्याउनेको लडाइँले गर्दाखेरि के हुन्छ भन्दाखेरि भोलि गम्भीर रूपमा देश सङ्कटमा जान्छ भन्ने यहाँको आम नागरिकले त्यो प्रक्षेपण गरिसक्नु भएको छ। त्यस कारणले त्यसको विकल्प भनेको र अन्तिम विकल्प भनेको चाहिँ के हो त भन्दाखेरि श्रम संस्कृति पार्टी माटो चुनाव चिन्ह होइन। आज दुईजना छोराहरू चाहिँ खुकुरी निकालेर काटाकाट गर्नु खोज्यो भने एउटा अभिभावकले गर्ने के हुन्छ त भूमिका भन्दाखेरि ए छोरा हो के हो तिमीहरू झगडा नगर भनेर त भन्नु पऱ्यो नि। एउटाले कान्छोले जेठालाई हान, जेठाले कान्छोलाई हान भन्न थाल्यो भने त सिद्धियो। हेर्नुहोस् आज त्यो स्थिति त कुनै पनि हालतमा झापा पाँचले त चाहँदैन नि त। त्यही भएर पनि श्रम संस्कृति पार्टी अब निष्ठाको साथ यो देशको निर्माणको लागि अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यो मध्यम मार्गी नै अन्तिममा तपाईँको चाहिँ नि विकल्प हो भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ। र अब यहाँ मैले तपाईँको मिडिया मात्रै भनेको होइन, हरेक नागरिकले अब कतातिर भोट दिने हो भन्ने कुरा उहाँहरूले सोच बनाइसक्नु भएको छ क्या। अब हुनेवाला केही पनि छैन, अब धेरै उ गरेर पनि होइन।
त्यस कारणले अहिले म त घर घरमा पुग्ने उहाँहरूले, अब म उहाँहरूलाई खोज्दै जान्छु, अब उहाँहरूलाई खोज्दै जानुपर्छ नि, कस्तो फरक छ नि त होइन। उहाँहरूलाई घन्टौँ पर्खिनुपर्छ, म घन्टौँ पर्खिनु पर्दैन, म घर र घरमा पुगिहाल्छु। उहाँहरू के के समस्या छ कस्तो छ म नोटिस गरेर हिँड्दैछु फेरि। त्यो कारणले गर्दाखेरि अलिक फरक छ त्यो।
अब जस्तै समीरजी, एउटा अहिलेसम्मको यो तपाईँको जुन मत माग्दै घर दैलो गरिरहनु भएको छ होइन, ठ्याक्कै यतिखेर भन्दा चाहिँ तपाईँसँग प्रतिस्पर्धा गर्ने अथवा त्यो खालको को बुझ्नु भएको छ उम्मेदवार?
होइन, मैले त्यस्तो प्रतिस्पर्धाको रूपमा लिएको छुइनँ पहिला कुरो त होइन। मैले अघि पनि भने फेरि पनि यो व्यक्तिको प्रतिस्पर्धा होइन। हेर्नुहोस् यहाँ के छ भन्दाखेरि हुँदा खाने र हुने खाने बिचको प्रतिस्पर्धा छ हेर्नुहोस् है। यहाँ विदेश नगइकन आफ्नो परिवार आफ्ना घर बनाउन नसक्ने वर्ग र तपाईँको चाहिँ नि यही देशमा अकुत पैसा लुट्नेहरूको बिचको चुनाव छ क्या यहाँ। प्रतिस्पर्धा त यहाँ त तपाईँको त्यस्तो पो छ त। यहीँ आफ्नै ठाउँमा आफ्नै पसिना बगाउँदा यहाँ केही हुँदैन। यहाँ तपाईँ यहीँ नै लुटेर देश कमाउनेहरू क्विन्टलका क्विन्टल सुन दुनियाँ काण्ड गरेर हिँड्नेहरू बिचको यहाँ चाहिँ तपाईँको चाहिँ नि प्रतिस्पर्धा छ। यहाँ खालि व्यक्तिको प्रतिस्पर्धाको कुरै आएन। अब यहाँ को छ, को पूर्व को पश्चिम के हो भन्छ नि, त्यो केही पनि होइन। त्यो भने मात्रै हो। जनताको घरमा गएर जनतालाई नभेट्ने, जनताको कुरै नसुन्ने होइन, जनतालाई के समस्या परेको छ त्यो कुरै नबुझ्ने, त्यो खालको प्रतिनिधि चाहिएको छैन नि अब त झापा 5लाई त। उहाँहरू त वाक्क दिक्क भइसक्नु भएको छ क्या। यो भएकोले गर्दाखेरि मैले प्रतिस्पर्धाको रूपमा मैले कसैलाई राख्न चाहिनँ पनि, किन भन्दाखेरि यो चुनावै फरक प्रकारको भएकोले गर्दाखेरि प्रतिस्पर्धा भन्ने कुरा आएन। यो त्यो कसको प्रतिनिधि कसले गर्छ भन्ने मात्रै रहेछ क्या। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी समीर तामाङ भुइँ मान्छे, आम नागरिक, किसान, मजदुर गरी खाने, विदेशमा नगइकन आम तपाईँको आफ्नो छोराछोरी आफ्नो घर बनाउन नसक्ने, चलाउन नसक्ने ती वर्गको प्रतिनिधित्व गर्नेलाई जिताउने हो कि अब अर्को तपाईँको चाहिँ नि 10-20वटा गाडी दिनमा 5 लाखको त मैले भनेको छु नि, 5 लाखको त तपाईँको चाहिँ नि खुराकै खाने रहेछ नि हेर्दा। अब 25-30वटा 40वटा त्यो गाडीको लस्कर हिँड्दा त्यो VIP hotel पनि मैले सुनेको बाफ्रे होइन, 4000 5000 अरे दिनको एउटा कोठाको होइन, त्यस्तो ठाउँमा बसेको मान्छे राखेर अब गरेपछि कहाँबाट आयो त? न जागिर छ न तपाईँको चाहिँ नि व्यवसाय छ, कहाँबाट यत्रो पैसा यिनीहरूले परिचालित गरे त होइन।
है।
त्यो भएकोले गर्दा त नागरिक, आम नागरिकले बुझिसकेका छन् कि अब त्यही भएर यो व्यक्तिको प्रतिस्पर्धाको कुरा आएन। त्यही भएर मैले कसैलाई व्यक्तिगत रूपमा मैले केही भन्नै नचाहेको कारण पनि त्यो हो क्या। चुनावै फरक प्रकारको छ यहाँ होइन, त्यस्तो छ नि त।
तपाईँले चाहिँ खर्च कसरी गर्दै हुनुहुन्छ, कति गर्दै हुनुहुन्छ?
म त यस्तै छ, यी सबैजना हाम्रो श्रमदाताहरू आउनु भएको छ, यसरी टी सर्ट लगाएको छौँ, हिँडेका छौँ होइन, अनि पानी खान्छौँ, हिँड्छौँ, यी माइक गऱ्यौँ होइन, यस्तै हो हामी त। ल आफ्नै
आफ्नै पेट्रोल आफ्नै खाना,
आफ्नै।
सबैले आफ्नो आफ्नै होइन, सबैले आफ्नै पेट्रोल लाउनुहुन्छ, आफ्नै तरिकाले हुन्छ। म कुदेको कुदेकै, कुदेको कुदेकै, दौडेको दौडे गर्छु फेरि म त्यो तरिकाले।
आफ्नै गाडी।
अस्ति तपाईँको यो पदयात्राले तपाईँलाई निकै फाइदा गर्यो क्या यो कुद्नुमा?
यो त पुरै स्टामिना बन्यो पुरै। म तपाईँको बिहान 6 बजेदेखि होइन, 7 बजे हुनु न, 7 बजेदेखि कुदेर बेलुकासम्म म प्रायः 5 बजे 6 बजीसम्म कुद्छु होइन। तर मलाई त्यो थाकेको फिल पनि हुँदैन। तर मेरो खुट्टाको छालाहरू चाहिँ पटपट्टि फुटेर गइरहेछ होइन, तपाईँहरूले त्यो उयो भइरहेछ। तर पनि के भन्दाखेरि मैले चाहिँ त्यो यात्रा रोकेको छुइनँ र अब मैले त्यो कस्तो भने एक प्रकारको त्यो हुन्छ नि, बडी स्टामिना पनि बन्दै गएको रहेछ होइन। अब जहाँसम्म लाग्छ यो अब निरन्तर जान्छ अगाडिसम्म।
Thank you, thank you.
हस् हस्, धन्यवाद।
दर्शक महानुभाव, हामी यतिखेर दाजु नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न दाइ।
हजुर नमस्कार, मेरो हेमराज राई, यही 5 नम्बर क्षेत्र मेरो।
यो अभियानमा। हजुर,
यो चाहिँ कमल 4 मेरो पर्छ।
के छ दाइ चुनावी माहौल श्रम संस्कृति पार्टीको अहिले तपाईँहरू यसरी खटिरहनु भएको छ?
चुनावी माहौल भनेको एकदम संस्कृति पार्टीको एकदमै पोजिटिभ यो छ, किनभने गाउँठाउँ गाउँघर सहरमा माहौल अलिकति के होला कसो होला होइन, र त सहरतिर पनि राम्रै छ, तर गाउँ समाजमा चाहिँ श्रम संस्कृतिलाई चाहिँ अब अपरिहार्य एउटा पार्टी रहेछ भन्ने कुरो चाहिँ एउटा पार्टीभन्दा पनि यो चाहिँ श्रमको चाहिँ एउटा समूह र जसले चाहिँ सजिलैसँग भेट्न सक्ने, छुन सक्ने सरकार हो भन्ने कुरो चाहिँ अनुभूति गरिरहेको मैले देखिरहेको छु।
हजुर हजुर हजुर
र गाउँ स्तरमा चाहिँ अधिकांश मानिसहरूले श्रम संस्कृतिप्रति चाहिँ एकदम सकारात्मक सोच र को साथ अनि भोट पनि अधिकांश मात्रामा श्रम संस्कृति आउँछ भन्ने मेरो विश्वास छ।
हजुर। जस्तै एउटा प्रसङ्ग छ नि, जस्तै अब यहाँ त बालेन जस्तो मान्छे अनि केपी ओली जस्तोको यो क्षेत्रमा श्रम संस्कृति पार्टीले जित्ने निकाल्न कतिको सहज छ?
हो, अब किनभने 30-35 वर्षदेखि पुरानो पार्टीहरूलाई जनताले हेर्दै आएका छ र सुकुम्बासीको यो सुकुम्बासी टोल हो।
ओहो।
सुकुम्बासीको समाधान वर्षौँदेखि जस्ताको तस्तै ज्यूका त्यौँ छ। अब तपाईँले यो समाधान घरहरू देख्नुहुँदैछ, वर्षौँदेखि यस्तै छ।
ओहो।
आश्वासनहरू धेरै बाँडिएको छ र अब उहाँको एकजना प्रतिद्वन्द्वी अब व्यक्ति चाहिँ काठमाडौँमा चाहिँ काठमाडौँको मेयर हुँदाखेरि चाहिँ सबै सुकुम्बासी टोलमा चाहिँ डोजर लाएर भत्काएको छ। र उहाँको यहाँ आएर अहिले चुनावी अभियानमा चाहिँ धनी पूर्जा बाँड्छु भनेर भन्दैछ।
हजुर हजुर। धनी पूर्जा दिन्छु भन्छ, कसरी पत्याउने?
र यो त पताउने एउटा आश्वासन बाँड्ने कुरो मात्रै हो र विश्वास गर्न कसरी सकिन्छ?
हजुर।
उहाँलाई त सुकुम्बासी साधारण सर्वसाधारणमा त छुन त के आफ्नै कार्यकर्ता नै माला लगाइदिँदाखेरि त हुत्याइदिने व्यक्ति, अब उहाँलाई त भोलि पर्सि त माथि हेलिकप्टरबाट हिँड्ने अवस्था आउँछ।
मान्छे
त्यही कारणले यो सुकुम्बासी यो गरिबहरूको लागि चाहिँ यो विश्वसनीय चाहिँ छैन।
है। हस् हस्, धन्यवाद।
त्यस्ता ल धन्यवाद।
दर्शक महानुभाव, आज समीरजीको यो निर्वाचन क्षेत्रमा हामी आइपुग्यौँ, जहाँ चाहिँ चुनावी प्रचार प्रसार भइरहेको छ। उहाँको सहयोगीहरू हुनुहुन्छ र उहाँले भन्नुभयो आफ्नो भनाइ। र अब हामी यहाँबाट अलिकति मासतिर जाँदैछौँ। यसरी समीरजी स्कुटर मोटरसाइकलमा चाहिँ चुनावी प्रचार प्रसार अभियानमा हुनुहुन्छ। झापा 5 को यो चुनावी घर दैलो अभियान चलिरहेको म यहाँलाई देखाइरहेको छु अहिले
छैनन् नै भन्दा भयो। अहिले फर्स्ट सानो छ, फर्स्ट हो यो पसेको छ।
फर्स्ट हो यो। समीर तामाङ आज आउनुभयो।
अस्ति घन्टीको पनि पस्यो अरे, बाटै बाटो गयो जस्तो गयो भन्थे, अब देखिएन होइन।
ए
दुई चारवटा बाइक चाहिँ कुद्दै थिए, अरू देखिएन।
आज समीर तामाङ उम्मेदवारले भेट्नुभयो तपाईँहरूलाई?
भेट्नुभयो।
कस्तो लाग्यो त उहाँको कुराहरू?
ठिक छ नि त, युवा नेता नै राम्रै छ त, ठिकै छ।
हजुर हजुर, ठिकै छ। भोट परिवर्तन होला त योचोटि?
होइन, अब नयाँ हेर्नै पर्ने हुन्छ नि त कहिलेकाहीँ त यसो त्यसै त
हो। तपाईँहरूलाई चाहिँ के गरिदियो भने हामी भोट दिन्छौँ भन्ने लागिरहेछ त?
होइन। हामीलाई त अब यही हो नि, अब बसेको बस्ती राम्रोसँगले के अरे बस्न पाइयोस्। अब बाटो छ, बाटो भनेर खोलेका छैनन्, त्यही त हो।
अनि अब तपाईँहरूले जिताएर जानुभएको केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री हुनुभयो, पाउनु भएन पूर्जा?
त्यो पनि पाएको छैन, यस्तै हुन्छ। अब अस्ति पाउने भनेर भनेको, अब जुन त्यो उसले त्यस्तै गरेर अहिले फेरि त्यो स्थगितै रह्यो। लान त सबै थोक लगेको छ, माथि टिपेर लगेको छ, तर खै अब हुन्छ हुँदैन त थाहा छैन।
है।
ए अब के भन्न चाहनुहुन्छ त उम्मेदवारहरूलाई तपाईँ?
अरू उम्मेदवारहरूलाई त के अब विकास त्यही त हो नि, अब विकास गाउँघर गरिब दुखी मजदुरी किसान त्यही त हो नि।
हेरिदिनु पर्यो।
किसान हेर्नु पर्यो सबैभन्दा, किसानलाई केही छैन ऊ।
हस्, धन्यवाद।
त्यस्तै।
ल
मेयर साहब जस्तै भइरहेछ। ल
ल, यतिखेर चाहिँ हाम्रो समीरजी आफै माइकिङ गर्दै अगाडि हुनुहुन्छ र माइकिङ गर्दै भोट माग्दै हुनुहुन्छ। हामी पछि पछि छौँ। ल
मेयर साहब जस्तै भइरहेछ। ल
ल, जय माटो, जय माटो।
यतिकै हिँड्ने हो र?
दर्शक महानुभाव, यसरी अहिले चाहिँ यो टिम समीरजीको टिम अगाडि बढिरहेको छ। हामी झापा 5 मा छौँ। हामी फलो गरिरहेका छौँ उहाँको यो टिमलाई, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, हाम्रो यो समीरजीको यो टोली अहिले यहाँ आइपुगेका छौँ र सम्पूर्ण दर्शकहरूलाई यो समीरजीको यो जय माटो हुँदा यसरी
यहाँ हो तपाईँको? तपाईँहरू बसेर खिच्नु।
ल
धन्यवाद सबैजनालाई, धन्यवाद।
ओहो ल,
र अहिले चाहिँ हामी झापा 5मा आइपुगेछौँ। समीर तामाङ सरलाई चाहिँ हामीले सपोर्ट गर्नु श्रम संस्कृति पार्टीको उम्मेदवार झापा 5 समीर तामाङ।
यति मेहनत गरेर यहाँ बस्नु पर्यो।
अहिले हामी
यसरी
घर दैलोमा हामी आइपुगेछौँ धरानबाट।
यस्तो छ समीर तामाङको घर दैलो अभियान झापा 5 मा र यिनै विषय र प्रसङ्ग राख्दै छाजा पनि आइरहेको छ जस्तो छ यहाँ है भन्दै अब भने फेरि समीरजीको अर्को भिडियो लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन्छु।
माटोको ड्रेस झापाबाट निकै रहेछ भनेदेखि आइपुगेछ।
हवस् त, नमस्कार।